हाम्रो सभ्यतामा, हाम्रो संस्कृतिमा यौनलाई गुप्त बनाइएको छ, यौनलाई अश्लील बनाइएको छ। तर के वास्तवमा यौन अथवा सम्भोग अश्लील नै हो त? के वास्तवमा यौन गुप्त नै हो त? यसलाई अलिकति हामी गहिरिएर बुझौँ। यौन जो शारीरिक क्रियाकलाप हो अथवा सम्भोग शारीरिक क्रियाकलाप हो जो दुई व्यक्तिको बिचमा हुने गर्छ। अब सम्भोग भनेको के त भने सम्भोग अथवा दुई फरक फरक व्यक्ति हुन् र जसको चाहिँ एउटै किसिमको भोग छ, एउटै किसिमको अनुभूति छ, जो दुवैले एउटै किसिमको चाहिँ त्यसलाई चाहिँ भोग्छन् अथवा त्यसमा चाहिँ एउटै दुईजनाको समान किसिमको सहभागिता हुन्छ भने त्यसलाई सम्भोग भनिन्छ। त्यो शारीरिक कुरा हो। तर शारीरिक रूपमा जब समान किसिमको उपस्थिति हुन्छ, समान किसिमको भोग हुन्छ र समान किसिमको जुन सहभागिता हुन्छ, त्यसका निम्ति पनि मानसिक र भावनात्मक रूपमा अथवा चाहिँ आध्यात्मिक रूपमा, आत्मिक रूपमा उनीहरू चाहिँ एक हुन जरुरी हुन्छ। हुन त यो कुरा पनि आवश्यक होइन कि प्रेम भएमा मात्र सम्भोग हुन्छ भन्ने कुरा होइन। प्रेम एकाध व्यक्तिसँग हुनसक्छ, तर सम्भोग चाहिँ आवश्यकता परे अनुसार अथवा चाहिँ अनुकूलता परे अनुसार धेरैसँग पनि हुनसक्छ। त्यस कारणले गर्दा सम्भोगको अर्थ हो कि दुईजना व्यक्तिले एउटै किसिमको अनुभूति लिन्छन्, दुईजना व्यक्तिको अथवा चाहिँ फरक फरक व्यक्तिको एउटै किसिमको उपस्थिति छ अथवा एउटै किसिमको सहभागिता छ र एउटै किसिमको उनीहरूको चाहिँ उद्देश्य छ, एउटै किसिमको आशय छ भने त्यसलाई सम्भोग भनिन्छ। सम्भोग शारीरिक तृप्तिका लागि प्रयोग गरिने अथवा चाहिँ शारीरिक सम्बन्धका लागि प्रयोग गरिने एक शब्द हो। अब सहवास पनि भनिन्छ यसलाई। सहवासको अर्थ पनि आफ्नै छुट्टै छ। सहवासका अझै केही अर्थहरू लाग्ने गर्छन्। सहवास अथवा चाहिँ फरक फरक व्यक्तिहरू चाहिँ एकै ठाउँमा बास बसेका छन्, एकै ठाउँमा चाहिँ उनीहरूले चाहिँ निवास बनाएका छन्, त्यसलाई सहवास भनिन्छ। अथवा यसलाई चाहिँ सहवासको अर्को रूपले पनि हेर्न सकिन्छ, जस्तो कि एउटै उद्देश्य प्राप्तिका निम्ति फरक फरक व्यक्तिहरू जब एकै ठाउँमा निवास गर्छन् अथवा चाहिँ एउटै थलोलाई साझा बनाउँछन्, त्यसलाई पनि सहवास भनिन्छ। तर हामीले यौनका प्रसङ्गमा पनि सहवास शब्दलाई जोड्न सक्छौँ अथवा यो यौनका सम्बन्धमा पनि सहवास शब्द जोडिएर आउँछ। यौनमा सहवासको अर्थ हुन्छ कि दुवैजना व्यक्तिको एउटै जो आशय छ, एउटै प्रयोजन छ र एउटै उपस्थिति छ, एउटै सहभागिता छ र दुवैजनाको एउटै मनोवृत्ति छ, एउटै मनोभावना छ, एउटै आकाङ्क्षा छ र दुवैजनाको समान सहमति छ भने त्यसलाई चाहिँ सम्भोग भनियो, जसको उद्देश्य शारीरिक तृप्तिसँग जोडिन्छ। जो शारीरिक तृप्तिका निम्ति दुवैको मनोभावना एउटै छ, दुवैको उद्देश्य एउटै छ, दुवैको आकाङ्क्षा एउटै छ भने तर दुवैको समान सहभागिता छ, मानसिक रूपले भावनात्मक रूपले उनीहरू चाहिँ दुवैको समान उपस्थिति छ भने बल्ल त्यहाँ सहवास हुन सक्छ। यो सम्भोग र सहवास भन्ने कुरा कतै कतै फरक लागे तापनि अर्थ हामी चाहिँ जब यौनको प्रसङ्गको रूपमा हेर्छौँ त्यहाँ एउटै अर्थ लाग्छ। अथवा सम्भोगमा कुनै आपत्ति छैन अनि सहवासमा कुनै आपत्ति छैन, किनकि त्यहाँ मानसिक रूपले, भावनात्मक रूपले र शारीरिक रूपले उनीहरू एक छन्। उनीहरूमा कुनै आपत्ति छैन, कुनै प्रश्न छैन, त्यसमा चाहिँ कुनै विरोध छैन, विद्रोह छैन। त्यस कारणले गर्दा जहाँ चाहिँ भावनात्मक र मानसिक रूपमा एक समान छन्, एक रूप छन्, त्यसलाई चाहिँ हामीले सहवास अथवा सम्भोग भन्छौँ, जहाँ उनीहरू बिचका सम्पूर्ण सीमाहरू समाप्त हुन्छन्। शारीरिक सम्बन्ध अथवा सम्भोग त्यो अवस्था हो, यौन त्यो अवस्था हो जहाँ दुई व्यक्ति बिचका सम्पूर्ण सीमाहरू, सम्पूर्ण दायराहरू समाप्त हुन्छन्, सम्पूर्ण मर्यादाहरू समाप्त हुन्छन्। उनीहरूको बिचमा कुनै किसिमका सीमाहरू रहँदैनन्, उनीहरूको बिचमा कुनै किसिमका मर्यादाहरू बाँकी रहँदैनन्, कुनै किसिमका पूर्वाग्रहहरू बाँकी रहँदैनन्, कुनै किसिमका फेरि कुनै आपत्तिहरू, कुनै किसिमका त्यहाँ विरोधहरू, विद्रोहहरू रहँदैनन्। त्यो मानसिक रूपले र भावनात्मक रूपले जब दुवैजना एकअर्काप्रति समर्पित भएर शारीरिक सम्भोग, शारीरिक सम्बन्धसम्म पुग्छन्, त्यसलाई चाहिँ सम्भोग भनियो, त्यसलाई सहवास भनियो, त्यसलाई यौन भनियो। यौनको अवस्था त्यो अवस्था हो जहाँ चाहिँ भावनात्मक रूपले उनीहरू एकअर्का बिचमा यतिसम्म घुलेका छन् कि त्यहाँ कुनै पनि अब सीमा बाँकी छैन। मानसिक रूपले उनीहरू यतिसम्म तमतयार छन्, उनीहरू एकअर्काप्रति समर्पित हुनका निम्ति यतिसम्म राजी छन् कि अब उनीहरू बिचमा कुनै पनि बन्धनहरू, कुनै पनि बाधाहरू, कुनै पनि प्रश्नहरू बाँकी छैन। त्यस कारणले गर्दा यौनका प्रसङ्गमा सहवास अथवा सम्भोग यो सरल छ, यो सकारात्मक छ, जो दुई व्यक्तिबिचका मामलामा, दुई व्यक्तिबिचका कुरामा। अब यौनको अर्को चरण पनि छ जसलाई चाहिँ हामी बलात्कार पनि भन्छौँ। बलात्कार त्यो अवस्था हो जहाँ एकजना पक्षको चाहिँ उद्देश्य छ, इच्छा छ, एकजना पक्षको चाहिँ आकाङ्क्षा छ, त्यो मनोभावना छ, तर अर्को पक्ष जो पार्टनर हो अथवा चाहिँ जो पार्टनर होइन पनि उसको कुनै पनि त्यसमा चाहिँ सहभागिता छैन, उपस्थिति छैन, इच्छा छैन, मानसिक भावनात्मक रूपले उसको उपस्थिति छैन, उसको सहभागिता छैन भने त्यहाँ चाहिँ बलात्कार हुने गर्छ। बलात्कार अपरिचित व्यक्ति बिचमा मात्रै पनि हुँदैन, अथवा बलात्कार सम्बन्ध नभएका व्यक्ति बिचमा पनि हुँदैन। बलात्कार चाहिँ सधैँ सम्बन्ध राखिराख्ने व्यक्तिसँग पनि बलात्कारका सम्बन्धहरू हुन सक्छन्। त्यो प्रेमी प्रेमिका बिचमा पनि बलात्कारको सम्बन्ध हुन सक्छ, त्यो लोग्ने स्वास्नीका बिचमा पनि बलात्कारको सम्बन्ध, त्यो बलात्कारको सम्बन्ध हुन सक्छ। सामान्य रूपमा बलात्कारको अर्थ यो हो कि जहाँ चाहिँ त्यो शारीरिक सम्भोगका निम्ति, शारीरिक त्यो तृप्तिका निम्ति दुवै व्यक्ति बिचमा उपस्थिति छैन, दुवै व्यक्ति बिचमा चाहिँ मानसिक भावनात्मक तयारी छैन, तर एकजना व्यक्ति, दुईमध्ये एकजना व्यक्तिमा चाहिँ त्यो किसिमको आकाङ्क्षा छ तर अर्कोमा छैन। त्यो बेलामा चाहिँ जो उसले जो भित्र आकाङ्क्षा छ, जो भित्र चाहिँ त्यो किसिमको मनोभावना छ, उसले आफ्नो इच्छाका पूर्तिका निम्ति, आफ्नो तृप्तिका निम्ति उसँग आफ्नो बलजफ्ती उसलाई चाहिँ शोषण गर्छ, उसमाथि नियन्त्रण लिन्छ र आफ्नो इच्छा पूर्ति गर्छ भने, अथवा चाहिँ त्यहाँ सम्भोगको इच्छा राख्छ, सम्भोगको प्रक्रिया गर्छ भने त्यो चाहिँ बलात्कार हुन्छ। तर जहाँ चाहिँ सम्भोगको कुरा छ, त्यो सम्भोग भन्ने शब्द नै यो छ कि दुवैको समान उपस्थिति हो। त्यहाँ दुवैको जब समान उपस्थिति हुन्छ त्यहाँ बलात्कारको कुरा हुँदैन। अनि सहवास त्यो पनि दुवैको सहमतिमा भएको कुरा हो, दुवैको मनोभावना, दुवैको चाहिँ मानसिक स्थिति, दुवैको शारीरिक स्थितिमा तम तयार, उनीहरू चाहिँ निर्वाध अथवा चाहिँ उनीहरू चाहिँ बन्धनमुक्त भएर दुवै, जब कि दुवैका बिचमा कुनै पनि सीमा र कुनै पनि मर्यादा नराखिकन दुवैजना पूर्ण रूपले सहभागी छन् र उपस्थित छन् भने त्यो चाहिँ बलात्कार हुन सक्दैन, त्यो सम्भोग हुन्छ, त्यो सहवास हुन्छ, त्यो यौन हुन्छ। अब अर्कोतिर चाहिँ हाम्रो सभ्यताले अथवा चाहिँ हाम्रो संस्कृतिले यौनलाई यतिसम्म गोप्य बनाएको छ, यतिसम्म गुप्त बनाएको छ कि जसलाई हामीले चाहिँ खुलेर चर्चा पनि गर्न सक्दैनौँ, जसलाई चाहिँ खुलेर चर्चा गर्न मनाइ छ। यौनका सम्बन्धमा यतिसम्मका सीमाहरू लगाइएका छन्, यतिसम्मका मर्यादाहरू लगाइएका छन् कि जसको चर्चा हामी खुलेर गर्न सक्दैनौँ। यौन सम्बन्ध हर कसैसँग राख्न सकिँदैन र हर कसैसँग राख्न अनुमति छैन, त्यो जायज कुरा छ। तर यौनका सम्बन्धमा हामीले खुलेर चर्चा पनि गर्न सक्दैनौँ, किनकि त्यो हाम्रो समाजले, हाम्रो संस्कृतिले त्यो किसिमका मर्यादाहरू खडा गरिदिएको छ। किनकि त्यसलाई हामीलाई जब यौनका कुराहरू हामी गर्न चाहन्छौँ अथवा कसैले यौनसँग सम्बन्धित शब्दहरू चाहिँ उच्चारण गर्छ भने अथवा चाहिँ कसैले यौनका कुराहरू गर्छ भने ऊ शर्मिन्दा हुनुपर्ने हुन्छ, ऊ चाहिँ लज्जित हुनुपर्ने हुन्छ। किनकि त्यो यौन आफैमा लज्जास्पद विषय होइन, यौन आफैमा गलत कुरा होइन, त्यसलाई त गलत हामीले बनाएका छौँ। किनकि त्यो यौनलाई हामीले एउटा सीमाभित्र राखिदियौँ, मर्यादाको सीमाभित्र राखिदियौँ। यसका बारेमा चर्चा गर्न, यसका बारेमा जान्न, यसका बारेमा बुझ्न र बुझाउनका लागि पनि हामीलाई त्यो छुट दिएन हाम्रो सभ्यताद्वारा, हाम्रो संस्कृतिद्वारा। तर के यौन गलत हो त? यदि यौन गलत हुन्थ्यो भने प्रकृति योद्वारा सञ्चालित हुने थिएन। यौन त त्यो शक्ति हो, त्यो ऊर्जा हो, यौन त्यो स्रोत हो जहाँबाट सृष्टिको सञ्चालन हुन्छ, जहाँबाट संसारको सञ्चालन हुन्छ। यदि यौन गलत हो भने यो संसारमा यौन बिनाको, यौन विहीनको कुन चाहिँ उपलब्धि छ, कुन चाहिँ उपस्थिति छ? यो संसारमा सम्भोग बिना उत्पन्न हुने कुन चाहिँ पदार्थ छ? जब प्रेम उत्पन्न हुन्छ भने त्यो पनि दुई आत्माबीचको सम्भोग हो, त्यो दुई आत्माबीचको सम्भोग हो, दुई विचारबीचको सम्भोग हो, अनि मात्र प्रेमको उपस्थिति हुन्छ, प्रेमको अनुभूति हुन्छ। यदि अध्यात्मको उपस्थिति हुन्छ भने त्यो पनि आत्मा र परमात्मा बीचको सम्भोग हो, आत्मा र परमात्मा बीचको मिलन हो, अनि मात्र अध्यात्मको उपस्थिति हुन सक्छ, अध्यात्मको अनुभूति हुन सक्छ। यो प्रकृतिमा जति पनि पदार्थहरू, जति पनि प्राणीहरू जन्मशील छन् अथवा जति पनि चाहिँ जन्मिन्छन्, तिनीहरू सबै यौनका माध्यमबाट आएका हुन्। यहाँ कुनै पनि चिज त्यस्तो छैन जो चाहिँ यौन बिना जन्मिएको होस्, सम्भोग बिना जन्मिएको होस् अथवा सहवास बिना जन्मिएको होस्। अझ हाम्रो सभ्यतामा त यो पनि भनियो कि, हाम्रो संस्कृतिमा यो पनि भनियो कि यौन भनेको नरकको द्वार हो, यौन भनेको महापाप हो, अनि स्त्री नरकका द्वार हुन्, स्त्रीले सधैँ हामीलाई चाहिँ नरकतिर लैजान्छन्। हाम्रो पुरुषवादी चिन्तनहरू यसरी निर्माण भएका छन् कि जहाँ स्त्रीलाई सधैँ डोमिनेट गरिन्छ, स्त्रीलाई सधैँ दबाइन्छ र यौनलाई सधैँ दबाइन्छ। फलस्वरूप के भयो त? जहाँ यौनलाई बढी दबाइन्छ त्यहाँ बलात्कार बढी हुन्छ, जहाँ यौनलाई बढी थिचिन्छ त्यहाँ चाहिँ बलात्कारका सम्भावनाहरू बढी हुने गर्छन्। किनकि यो हाम्रो चेतना, हाम्रो चित्त यस्तो छ, जुन कुरालाई बढी दबाइन्छ त्यो नै बढी प्रस्फुटित हुन्छ, त्यो नै बढी विस्फोट हुन्छ। यो त प्रकृतिको नियम हो। प्रकृतिमा पनि जुन चिजलाई बढी दबाइन्छ त्यो नै सबैभन्दा धेरै विस्फोटित हुन्छ। जस्तो कि पृथ्वीको गर्भमा रहेको लाभा यो पृथ्वीको सतहले अथवा चाहिँ यो पृथ्वीको चापले यतिसम्म दबिएको छ, यतिसम्म थिचिएको छ, जब त्यो ज्वालामुखी भएर विस्फोट हुन्छ तब त्यसले ठुलो प्रलय ल्याउँछ, त्यसले ठुलो धमाका ल्याउँछ। त्यस कारणले जुन कुरालाई हामीले धेरै दबाउँछौँ त्यही कुरा सबैभन्दा धेरै प्रकट हुन खोज्छ। त्यस कारणले गर्दा हाम्रो समाजमा यौनलाई यतिसम्म सङ्कीर्ण बनाइएको छ, यतिसम्म सङ्कुचित बनाइएको छ, यतिसम्म दबाइएको छ, जसको कारणले गर्दा समाजमा बलात्कारका घटनाहरू धेरै निम्तिने गर्छ।
यौनजन्य अपराधहरू बढी निम्तिने गर्छन्। किनकि यौनलाई अथवा यौनको भावनालाई दबाइएको छ, यौनलाई सीमित बनाइएको छ, सङ्कुचित बनाइएको छ, यसलाई अनैतिक बनाइएको छ। त यो यौन अनैतिक होइन, यौन सङ्कुचित होइन, यौन पाप होइन, यौन कुनै पनि अन्याय होइन। यसलाई अन्याय, यसलाई पाप, यसलाई गलत त हामीले बनाइदियौँ, हाम्रा मान्यताहरूले बनाइदिए। त्यस कारणले गर्दा यौन गलत कुरा होइन, यौन सङ्कीर्ण कुरा होइन, तर यसलाई चाहिँ सही ढङ्गले पो हामीले बुझेनौँ कि, अथवा यसलाई सही ढङ्गले हामीले प्रयोग पो गरेनौँ कि, त्यस कारणले गर्दा पो यौन सङ्कीर्ण भएको हुनसक्छ। त्यस कारणले गर्दा पो यौनका कुरा, सम्भोगका कुराहरू चाहिँ सङ्कीर्ण अथवा चाहिँ सङ्कुचित भएका हुन सक्छन्। त्यस कारणले गर्दा पहिलो कुरा चाहिँ यौनलाई पूर्ण रूपले बुझ्न जरुरी छ। यौनलाई पूर्ण रूपले बुझ्नका निम्ति त्यो किसिमको वातावरण बन्न जरुरी छ। अन्यथा यौन सधैँ जति दब्दै जानेछ त्यति यसको चाहिँ विस्फोटन धेरै हुँदै जानेछ, यसले धेरै प्रलय मचाउँदै जानेछ र समाजमा बलात्कार जन्य, यौन हिंसा जन्य घटनाहरू बढी, यौन हिंसाका विकृतिहरू बढी चाहिँ फैलिन सक्छ। त्यस कारणले गर्दा यौन गलत हुन सक्दैन। यदि यौन गलत हो, हाम्रो संस्कृतिले, हाम्रो सभ्यताले अथवा चाहिँ हाम्रा महाजनहरूले, हाम्रा ऋषिमुनिहरूले भने जस्तै यदि यौन पाप हो भने यो सृष्टिभन्दा ठुलो पापीहरू कोही हुनै सक्दैन। किनकि यो सृष्टि यौनबाट जन्मिन्छ, यो सृष्टि सम्भोगबाट जन्मिएको, यो सृष्टि सहवासबाट जन्मिएको। तपाईँ सहवासबाट जन्मिनु भएको, म पनि सहवासबाट जन्मिएका हौँ। र हाम्रो जो एउटा नयाँ संसार निर्माण गर्नु छ, हाम्रो नयाँ अस्तित्व निर्माण गर्नु छ, त्यो पनि सहवासबाट निर्माण हुन्छ। यो रुख बिरुवाहरू पनि जब जन्मिन्छन् त्यहाँ पनि सम्भोग हुन्छ, सहवास हुन्छ। कीट पतङ्गहरू जब जन्मिन्छ त्यहाँ पनि सहवास हुन्छ। यहाँसम्म कि प्रेम पनि सहवासबाट जन्मिन्छ। त्यो शारीरिक सहवास मात्रै सहवासको कुरा होइन, मानसिक र भावनात्मक सहवास पनि त्यो सहवास हो। जहाँ आत्मा र परमात्मा बिचको सहवास हुन्छ तब अध्यात्मको उपस्थिति हुन्छ। जहाँ दुई आत्मा बिचको, दुई हृदय बिचको सहवास हुन्छ त्यहाँ प्रेमको उपस्थिति हुन्छ। त्यस कारणले गर्दा सहवास, सम्भोग कुनै गलत कुरा होइन, यो लज्जास्पद कुरा होइन। यसलाई हामीले लज्जास्पद ढङ्गले व्याख्या गऱ्यौँ अथवा लज्जास्पद ढङ्गले यसलाई चाहिँ प्रयोग गऱ्यौँ भने त्यो चाहिँ लज्जास्पद हो। हामीले यसलाई कसरी प्रयोग गर्छौँ त्यसमा भर पर्छ, हामीले यसलाई कसरी बुझ्छौँ त्यसमा भर पर्छ, हामीले यसलाई कसरी व्याख्या गर्छौँ त्यसमा भर पर्छ। यदि हामीले गहिरिएर अन्तर्दृष्टिद्वारा यसलाई हेर्ने हो भने यौनभन्दा ठुलो शक्तिशाली चिज हाम्रो जीवनमा अरू केही हुन सक्दैन। यौन ऊर्जा जति शक्तिशाली छ त्यो प्रकृतिको त्यति शक्तिशाली चिजहरू, त्यति शक्तिशाली ऊर्जाहरू केही हुन सक्दैन। एक जीवनबाट अर्को जीवनको जसले जन्म गराउँछ, जसले निर्माण गराउँछ, जसले एक अस्तित्वबाट अर्को अस्तित्वको जन्म गराएको गराउन सक्छ, त्यो चिज के साँच्चीकै पाप हुन सक्छ त? त्यो चिज साँच्चीकै सङ्कुचित सङ्कीर्ण हुन सक्छ त? के त्यो गलत हुन सक्छ त? त्यो हुन सक्दैन। यदि यौन गलत हो भने, यदि यौन पाप हो भने यो संसारमा पापबाट जन्मिएका हामी सबै महापाप हौँ। हामी कहिले पापबाट मुक्त हुनै सक्दैनौँ, हामी कहिले सही हुनै सक्दैनौँ। किनकि जो गलतबाट जन्मिएको त्यो कसरी सही हुन सक्छ? जो असत्यबाट जन्मिएको त्यो कसरी सत्य हुन सक्छ? जो पापबाट जन्मिएको त्यो कसरी धर्म हुन सक्छ? त्यस कारणले गर्दा यदि यौनलाई पापको ढङ्गले विश्लेषण गरिन्छ भने यो सृष्टिमा जति पनि जीवहरूको उत्पत्ति हुन्छ, जसरी यो सृष्टिको उत्पत्ति भएको छ, यो सृष्टिभन्दा ठुलो पापहरू केही हुन सक्दैन, यो सृष्टिभन्दा ठुलो अधर्महरू केही हुन सक्दैन। हामी कुन चाहिँ धर्म गर्ने? त्यस कारणले गर्दा यौन गलत होइन, यौनलाई बुझ्ने हाम्रो दृष्टिकोण गलत हो, यौनलाई व्याख्या गर्ने हाम्रो दृष्टिकोण, हाम्रो चाहिँ त्यो व्याख्या गर्ने सिस्टम गलत हो, यौनलाई हामीले जसरी परिभाषित गऱ्यौँ त्यो परिभाषा गलत हो। यौन सङ्कुचित होइन, सङ्कीर्ण होइन, यसलाई चाहिँ हामीले सङ्कीर्ण बनाइदिएका हौँ, हाम्रा सभ्यताले सङ्कीर्ण बनाइदिएको, हाम्रो संस्कृतिले सङ्कीर्ण बनाइदिएको। जब हामी महादेव र पार्वतीको लिङ्ग र यौनीको पूजा गर्न सक्छौँ भने हामीले यौनलाई कसरी सङ्कीर्ण रूपले व्याख्या गर्न सक्छौँ? यो हामीभित्र आउने प्रश्न होइन। के तपाईँ हामीभित्र कहिले पनि यो प्रश्नको जागृत हुन सक्दैन? के तपाईँ हामीभित्र यो प्रश्न, यो जिज्ञासा उठ्न सक्दैन? जबकि हामीले खुलेआम मन्दिर बनाएर मन्दिरमा यौनी र लिङ्गको पूजा गर्दैछौँ भने के यौन गलत हो त? त्यो हुन सक्दैन। त्यो सम्भोगको स्थितिलाई हामीले पूजा गरिराखेका छौँ, आराधना गरिराखेका छौँ। किनकि यस कारणले गर्दा त्यो पद्धतिको निर्माण गरिएको, किनकि सम्भोगबाट सृष्टिको सञ्चालन हुन्छ। त्यस कारणले गर्दा जब हामीले महादेवको लिङ्ग र पार्वतीको यौनीको पूजा गरिराखेका छौँ भने त्यो एउटा यो प्रकृतिको पद्धतिको पूजा गरिराखेका छौँ। किनकि यो प्रकृति, यो सृष्टि त्यो पद्धतिबाट सञ्चालित छ, त्यो पद्धतिबाट जन्मिएको। त्यस कारणले गर्दा यौनलाई हामी गलत ढङ्गले बुझ्नु भएन, यौनलाई हामीले सङ्कीर्ण ढङ्गले बुझ्नु भएन। त्यस कारण सबैभन्दा पहिला यौनलाई बुझ्न जरुरी छ। यसरी हामीले यौनलाई जब बुझ्नेछौँ तब यौन जीवन मात्रै होइन, हाम्रो सम्पूर्ण जीवन धन्यको हुनेछ। किनकि यौनभन्दा ठुलो शक्ति, यौनभन्दा ठुलो परम आनन्द, चरम आनन्द अर्को केही छैन। यौन त्यो स्थिति हो जहाँबाट समाधिसम्म पुग्न सकिन्छ। यो ओशोको दर्शनबाट हो। ओशोले यसरी व्यक्त गरे कि यौन समाधिको त्यो पहिलो चरण हो, यौन परमात्मासँगको मिलनको त्यो पहिलो चरण हो। सम्भोग भनेको पहिला चाहिँ व्यक्तिबीचको अथवा शारीरिक सम्बन्ध अथवा शारीरिक सम्भोग हुन्छ र त्यो शारीरिक सम्भोगको त्यो एक झलक हो जो परमात्मासँगको आत्मा र परमात्मा बीचको सम्भोगको एक झलक अथवा चाहिँ त्यसको चाहिँ आनन्दको उपस्थिति हुन्छ। त्यो आत्मा र परमात्मा बीचको सम्भोगको जुन आनन्दको उपस्थिति हो त्यसको एक झलक सम्भोगको उपस्थिति हो, त्यो सहवासको उपस्थिति हो। त्यस कारणले गर्दा यौन गलत होइन। यौनलाई हामीले गलत ढङ्गले प्रयोग गर्यौँ भने त्यो चाहिँ गलत हो। यौन अनैतिक होइन, तर त्यसलाई हामीले अनैतिक ढङ्गले प्रयोग गर्यौँ भने त्यो चाहिँ अनैतिक हो। अथवा यौन पाप होइन, यो यौनलाई सम्भोगलाई हामीले पापपूर्ण ढङ्गले प्रयोग गर्यौँ भने त्यो चाहिँ गलत हो। त्यस कारणले गर्दा यौनका बारेमा सबैले जान्न र सबैले बुझ्न जरुरी छ। जब यौनका बारेमा मान्छेले बुझ्छ तब प्रेमका बारेमा बुझ्छ, तब उसले अध्यात्मको बारेमा बुझ्छ, तब उसले जीवनका बारेमा बुझ्छ, तब उसले शान्तिका बारेमा बुझ्छ, तब उसले परमात्माको बारेमा अथवा चाहिँ जीवनको अस्तित्वको बारेमा बुझ्छ। धन्यवाद।